कञ्चनपुरका विपिन जोशी प्यालेस्टाइनी विद्रोही समूह हमासको बन्धकबाट कुन दिन मुक्त होलान्? यति लामो दिनसम्म विपिनलाई इजरायलको आक्रमणबाट तहस नहस पारिएको गाजापट्टीमा हमासले कसरी राखिरहेको होला? उनको अहिलेको स्वास्थ्य अवस्था कस्तो होला? नेपाललाई यसको यकिन जवाफ दिन सक्ने एउटै मात्र बलियो कूटनीतिक माध्यम कतार मात्रै हो। जोशी हमासको बन्धकमा रहेको बिहिबार अर्थात् माघ 17 गते 482 दिन पुगिसकेको छ। पछिल्लो 1.5 वर्षको हरेक दिन नेपाल र नेपाली समुदायले खोजिरहेको व्यक्ति हो विपिन जोशी, जसको रिहाईको लागि नेपालले सबैभन्दा बढी कतारको भूमिका खोजिरहेको छ। कतारले नेपालको बारम्बार गरिरहेको यो अनुरोधलाई कतिको गम्भीरतापूर्वक लिएको छ प्रष्ट रूपमा खुलेकै छैन। कतारले साँच्चीकै चलिहालेको भए विपिन तुरुन्तै रिहाई हुने विषय टाढाको होइन। यसको लागि विपिन दोस्रो चरणसम्म पर्खनु पर्ने होइन। यो विषय थाई नागरिकको रिहाईले पनि पुष्टि गर्छ। इजरायली अधिकारीहरूका अनुसार बिहिबार रिहाई हुने 3 जनाको अतिरिक्त थप 5 जना थाई बन्धकहरूलाई रिहाई गरिँदैछ। 2023को नोभेम्बरमा 23 थाईलाई हमासद्वारा रिहा गरियो, तर विडम्बना कतारले भने एकजना नेपालीको हकमा विशेष रूपमा हेरिदिएन। हमासको नियन्त्रणमा रहेका विपिन जीवितै रहेको इजरायली सञ्चार माध्यम टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। टाइम्स अफ इजरायलका अनुसार गाजामा बन्धक बनाइएकामा एक नेपाली, एक तान्जेनियाली र 8 जना थाई नागरिक छन्। विपिनको रिहाईका विषयमा भने टाइम्स अफ इजरायलले केही उल्लेख गरेको छैन। लामो प्रयासपछि अमेरिका, इजिप्ट र कतारको पहलमा दुवै पक्षबीच युद्धविराम सम्झौता भएपछि हमासले पहिलो चरणमा दुई पटक गरी 7 बन्धकलाई रिहा गरिसकेको छ भने इजरायलले 290 जना बन्धकलाई छोडिसकेको छ।